बढी त ड्राइभरकै लापरवाहीले हो। अनि त्यसले के गर्छ अब कहिले रक्सी खान्छ, कहिले ओभरटेक गरेर चाहिँ जान्छ, अहिले के गर्छ अलिकति उसकै उसले हो।
सवारी चालकहरू, सवारी सञ्चालकहरू, हजुरको यात्रुहरू सबैजना सजग हुनुपऱ्यो। यसको लागि चाहिँ सरकारले विशेष शिक्षा, विशेष सूचनाको लागि विशेष शिक्षा चाहिँ लागू गर्नुपऱ्यो, जागरण अभियान चलाउनु पर्यो। जसले मान्छे मारेको उसलाई कारबाही छैन क्या नेपालमा। ड्राइभरले मान्छे मार्छ, उसलाई जेल हुँदैन, उसले पैसा तिर्नु पर्दैन, उसका चाहिँ समितिहरू, यातायात व्यवसायहरू, अन्य सङ्घ संस्थाहरूले तिर्दिन्छन्, ऊ जेल बस्नु पर्दैन, पैसा पनि तिर्नु पर्दैन। अनि उसलाई चाहिँ यो मान्छे मार्ने, दुर्घटना घटाउने सामान्य काम हो जस्तो लाग्छ। त्यो मात्रै होइन, फेरि यात्रु पनि सजग हुनु पर्यो। नियम कडी कडाको साथ निष्पक्ष छानबिन भएर साँच्चीकै दोषी हो भने कारबाही गर्नु पर्यो, भवितव्य हो भने त्यही अनुसारले चाहिँ कार्यान्वयन गराउनु पर्यो। साँच्चीकै चाहिँ जानी जानी गल्ती गरे भने त्यसलाई कडाइका साथ कारबाही गर्ने हो भने अलिकति समाधान हुन्छ।
पहिला त यात्रु र चालक दुवैलाई सवारी सम्बन्धी चेतनामूलक प्रशिक्षण गर्नु आवश्यक छ। चालकले आफ्नो आचरण संहिता छ, जुन मादक पदार्थहरू पेय नगर्ने, उसको गति सीमित गर्ने, उसले चाहिँ दायाँ बायाँ हेरेर चाहिँ चालक चलाउनु, यात्रु चलाउनु, गाडी चलाउनु पर्ने छ, त्यसलाई चाहिँ ध्यान दिनु आवश्यक छ। यात्रुले पनि दायाँ बायाँ अथवा गाडीको स्पिड कति छ त्यसको गति मापन गरेर आफूले जुन जेब्रा क्रसबाट जहाँबाट आफू रोड पार गर्नुपर्ने हो, जुन वेबाट आफूले चाहिँ यात्रा गरिरहनु पर्ने हो, त्यसरी चाहिँ अगाडि बढ्नु पर्छ।
र एउटा सवारीको लागि त विशेष गरी मान्छेकै रोल अथवा मान्छेकै रोल हुने भएको कारणले गर्दाखेरि चाहिँ यो सवारी सम्बन्धी नीति नियमहरूलाई चाहिँ राम्रो ढङ्गबाट पालना गर्नु पर्यो ह्युमन फ्याक्टरको हिसाबले र सबै कुराहरू प्रक्रियाबाट चाहिँ उसले चलाउनु पर्यो भने एउटा अर्को नन ह्युमनमा चाहिँ तपाईँको जस्तो बाटोहरू पनि कति ठाउँमा राम्रोहरू छैन, उबड खाबड अप्ठ्याराहरू छ होइन, ती बाटोहरूलाई पनि सर्लक्क हुनु पर्यो। र अनि अब त्यस्तै गरेर गाडीको अवस्था पनि कतिपय अवस्थामा अब ब्रेक फेल भएर कतिपय अवस्थामा चाहिँ ओभर स्पिड भएर हुन्छन् होइन, त्यसलाई पनि त्यो गाडीको मेन्टेनेन्स अपडेट चाहिँ त्यो पनि हुनु पऱ्यो। त्यसलाई त्यो गाडीको लेभलमा चेकिङ गर्ने, सवारी साधनहरू चेकिङ गर्ने त्यो यथेष्ट संयन्त्र हुनु पऱ्यो।
बाटोमा त अझै पनि खाल्डाखुल्डीहरू कतै कतै छन् नि, तिनीहरूलाई अलिकता राम्रो तरिकाले व्यवस्थित गर्नु पर्यो है। अब सबभन्दा अब हामी नै सजग हुनुपर्छ कि हामी जनता नै सजग हुनुपर्ने जरुरी देखाएको छु कि मैले अरूको आश गर्नुभन्दा पनि आफ्नै सजग भएर कतै कतै जस्तो म त के गर्छु भने हिँडिरहेको बेलामा बाटोमा यसो ढुङ्गाहरू देखेँ भने च्यापट्ट टिपेर पनि साइड लगाइदिएको हुन्छु कि, तर सबैले त्यो गर्दैन कि। अनि यस्तै किसिमको उदाहरणहरू बन्ने हो भने अवश्य पनि अब केही कम चाहिँ हुन्छ दुर्घटनामा चाहिँ।
साधन चलाउने मान्छेहरूले पनि मापसी सापसी गर्नु भएन होइन, तपाईँको अब राम्रोसँग चलाउनु पर्यो, अब होइन हेर्नु पर्यो। कति अब यहाँ अब रोडको मापदण्ड हुन्छ होइन, त्यो मापदण्ड अनुसारले चाहिँ नि गाडी चलाउनु पर्यो होइन। त्यही त हो नि तपाईँको अब चाहिँ नि होइन, अब गर्नुपर्ने त्यो हो। अब यहाँ त के छ भने अब चाहिँ नि जसले पनि अब उसको पालना गर्दैन, नगरेपछि दुर्घटना हुन्छ हेर्नुहोस् होइन। अब मोटरसाइकलहरू पनि अगाडि अगाडि बढ्नु खोज्छ, अब आफ्नो रुटमा हिँडिँदैन होइन, त्यस्तै छ त। अब बिराल छ, अब के गर्नु, देशको स्थिति यस्तै छ, अब नियम कानुन छैन।